जुन किसिमले काठमाडौँका मेयर शाहले चाहिँ होइन यो अनाधिकृत ढङ्गले संरचनाहरू खडा गरेकै कारणले गर्दाखेरि बाढी पहिरो चाहिँ यसरी आयो, खोला चाहिँ छेकियो, बस्तीले चाहिँ खोलामा बनाइएको कारणले गर्दाखेरि चाहिँ खोलाले आफ्नो बाटो खोजेको भनेर भन्दै आउनुभएको छ। अब जनताले चाहिँ आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
उद्धारका कामहरू, राहतका कामहरू, पुनर्निर्माणका कामहरू अगाडि बढ्छ। कुनै भैँसी दुहुन गएर दुध लिएर आयौँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो। र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्, यी ग्लोबल समस्याहरूलाई ग्लोबलले मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो।
रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि धेरै तयारीहरू भएका थिए क्या, त्यसले जोगियो भनेर अहिलेका वर्तमान गृहमन्त्रीले पनि हाउसमै पहिला तयारीहरू गरिदिएर जानुभएको रहेछ र क्षति कम भयो भनेर उहाँले नै बोल्नु भएको छ अरू गृहमन्त्री हुनासाथ। तर त्यो आफू आइसकेपछि अहिलेको जस्तो यो
पहिलाको तयारीलाई पनि निरन्तरता दिन सकेन भन्नु
निरन्तरता सकेन भन्ने चाहिँ देखियो। दुई दिनको पानीले दुई तिहाई सरकारको हैसियत, औकात, औचित्य सबै देखाइदिएको छ। त्यसैले यो चाहिँ तर हामी सरकारलाई आलोचना गरेर पन्छिने होइन। अहिले दुःखद घडी छ। हाम्रो ऱ्याटका सदस्यहरू, होइन, ऱ्यापिड एक्सन टिमका साथीहरू बेसरी लाग्नु भएको छ। प्रधानमन्त्रीजी उहाँ एकदम सामान्य, एकदमै माइनर घटनाहरू होइन, चाहिँ एउटा कन्सुलरको चाहिँ झन्डोत्तोलन गरेर बस्नु भएको छ अमेरिकामा, होइन।
हो, त्यस कुरामा चाहिँ अलिकति
इजरायलको, भारतको, चिनका नेताहरू चाहिँ सब 2 दिन 3 दिनमा फर्किन्छ।
सब फर्किसके।
युक्रेनको त्यत्रो युद्ध चलिरहेछ, हाम्रो प्रधानमन्त्री डुलेर बसिराख्नु भएको छ, होइन। त्यसैले यो कहिलेकाहीँ मोरल उहाँ आएर आफै पौडी खेलेर उद्धार गर्ने होइन, होइन। तर टप लिडरसिप यहाँ नहुँदाखेरि चाहिँ भ्याकुम हुँदो रहेछ भन्ने कुरा हामीले देखिराखेकै छौँ। हामी फर्केर आयौँ, चिन 9 दिने भ्रमणमा गयो होइन, हाम्रो राष्ट्रसभाको 14 सदस्यीय टिम
होइन, तपाईँको त सभापति नै पक्राउ पर्ने भनेपछि फर्किनु भयो त बेग्लै कुरा।
अनि त्यो पनि तर परेको बेलामा त आउँदो रहेछ नि त, होइन। अघि मैले भूकम्पको उदाहरण दिएको, त्यो त बरु अनुमान योग्य थिएन नि, यो समयमा भूकम्प आउँछ भन्ने थिएन नि, होइन।
थिएन, थिएन।
यो त हप्तौँदेखि पूर्वानुमान भएको विषय हो नि, पूर्वानुमान भएको सार्वजनिक रूपमा होइन, सबै वेदर फोरकास्टहरू, बे अफ बङ्गालमा के भइरहेछ, इन्डियन ओसनमा के भइरहेछ, सबै आकलन थियो क्या।
सार्वजनिक रूपमा भएको
पूर्वानुमान हुँदा पनि तयारी गर्न नसकेको त्यो चारवटा अ क्या, असंवेदनशील पनि देखियो, अक्षम पनि देखियो, होइन, र असफल पनि देखियो र अकर्मण्य पनि देखियो। यो चारवटा अ चाहिँ अहिले देखियो। त्यसैले यो लिडरसिपको भ्याकुमले गर्दाखेरि चाहिँ यो हदसम्मको क्षति भएको जस्तो हाम्रो आकलन छ। It boils down to leadership, नेतृत्व नै हुँदो रहेछ क्या। संयन्त्र त आजको भोलि बढाउन सकिँदैन, होइन। सेनाको, प्रहरीको, हाम्रो चाहिँ विपदमा लाग्ने साथीहरूको साधन स्रोत, बजेट त्यो हिजो जे थियो आज पनि त्यही हो। तर त्यसलाई परिचालन गर्ने भएको साधन स्रोतलाई पनि मोबिलाइज गर्न चाहिँ त्यो लिडरसिप चाहियो नि। अगाडि आएर the buck stops with me, म ड्राइभ गर्छु भनेर अगाडि नआएसम्म चाहिँ यो अगाडि बढ्दो रहन्छ। त्यही भएर मैले त्यो 72को भूकम्पको उदाहरण दिएको क्या। त्यति बेला होइन ड्राइभ गरेर ब्युरोक्रेसीले पनि, राजनीतिक वृत्तले पनि, स्वयं प्रधानमन्त्री पनि फर्केर आएर ड्राइभ गर्नुभएको थियो। म योजना आयोगको सदस्य थिएँ, सुशील कोइराला विदेशमा हुनुहुन्थ्यो, इन्डोनेसियामा हुनुहुन्थ्यो, यहाँ भूकम्प गइहाल्यो वैशाख 12 को नि, तपाईँहरूलाई थाहा छ। तुरुन्तै उहाँ भोलिपल्टै होइन अर्को फ्लाइट लिएर आउनुभयो। तर त्यति बेलासम्म त्यो पहिलो 24 घन्टामा सारा संयन्त्र परिचालित भइसकेको थियो। 11:56मा भूकम्प गयो, 12:30मा गृह मन्त्रालयको त्यो आपतकालीन उसमा मिटिङ बसिसकेको थियो क्या। प्रवक्ताज्यूले पनि धेरै कुरा राखिसक्नुभयो होला होइन, त्यो विज्ञप्ति पनि हामीले सबै सामूहिक रूपमै तयार गरेका हो। अब यो अहिलेको जुन दुःखद घटनाहरू घटेका छन् यसमा राज्य चाहिँ असंवेदनशील, अकर्मण्य, अक्षम र असफल भयो भन्ने निष्कर्ष चाहिँ हाम्रो सामूहिक छलफलबाट भयो। र पहिला रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि धेरै तयारीहरू भएका थिए क्या, त्यसले जोगियो भनेर अहिलेका वर्तमान गृहमन्त्रीले पनि हाउसमै पहिला तयारीहरू गरिदिएर जानुभएको रहेछ र क्षति कम भयो भनेर उहाँले नै बोल्नु भएको छ अरू गृहमन्त्री हुनासाथ। तर त्यो आफू आइसकेपछि अहिलेको जस्तो यो
पहिलाको तयारीलाई पनि निरन्तरता दिन सकेन भन्नु
निरन्तरता सकेन भन्ने चाहिँ देखियो होइन। र अघि सायद प्रवक्ताजीले पनि भनिसक्नुभयो होला, हाम्रो विज्ञप्तिमा पनि त्यो भाषा परेको छ, दुई दिनको पानीले दुई तिहाई सरकारको हैसियत, औकात, औचित्य सबै देखाइदिएको छ। त्यसैले यो चाहिँ तर हामी सरकारलाई आलोचना गरेर पन्छिने होइन। अहिले दुःखद घडी छ। हाम्रो ऱ्याटका सदस्यहरू होइन, ऱ्यापिड एक्सन टिमका साथीहरू बेसरी लाग्नु भएको छ। अघि नौबिसेको ओह्रालोमा चाहिँ हाम्रा साथीहरू गएर नघचघच्याएसम्म प्रशासन पनि चाहिँ सुस्त भएको कुरा उपसभापतिजीले पनि रिपोर्टिङ गर्नुभयो आज होइन। त्यसैले यो असाध्यै क्या, अब प्रधानमन्त्रीजी उहाँ एकदम सामान्य, एकदमै माइनर घटनाहरू होइन, चाहिँ एउटा कन्सुलरको चाहिँ झन्डोत्तोलन गरेर बस्नु भएको छ अमेरिकामा होइन, इजरायलको, भारतको, चिनका नेताहरू चाहिँ सब 2 दिन 3 दिनमा फर्किन्छ, युक्रेनको त्यत्रो युद्ध चलिरहेछ, हाम्रो प्रधानमन्त्री डुलेर बसिराख्नु भएको छ होइन।
हो, त्यस कुरामा चाहिँ अलिकति सब फर्किसके
त्यसैले यो कहिलेकाहीँ मोरल उहाँ आएर आफै पौडी खेलेर उद्धार गर्ने होइन होइन, तर टप लिडरसिप यहाँ नहुँदाखेरि चाहिँ भ्याकुम हुँदो रहेछ भन्ने कुरा हामीले देखिराखेकै छौँ। मलाई 72को भूकम्पको याद आयो क्या, त्यति बेला म योजना आयोगको सदस्य थिएँ, सुशील कोइराला विदेशमा हुनुहुन्थ्यो, इन्डोनेसियामा हुनुहुन्थ्यो, यहाँ भूकम्प गइहाल्यो वैशाख 12 को नि, तपाईँहरूलाई थाहा छ। तुरुन्तै उहाँ भोलिपल्टै होइन अर्को फ्लाइट लिएर आउनुभयो। तर त्यति बेलासम्म त्यो पहिलो 24 घन्टामा सारा संयन्त्र परिचालित भइसकेको थियो। 11:56मा भूकम्प गयो, 12:30मा गृह मन्त्रालयको त्यो आपतकालीन उसमा मिटिङ बसिसकेको थियो क्या मुख्य सचिवको।
भइसक्यो।
त्यसैले त्यो खालको तयारी त्यो अब हामीले
अहिलेका प्रधानमन्त्री पनि चुकेका हुन् भनेपछि यसमा चाहिँ सामाजिक सञ्जालमा मात्रै अपडेट रहने, एक्सनमा चाहिँ उहाँ पनि अपडेट नरहने हो खास गरी।
त्यो त देखियो। उहाँको चाहिँ अब एकदम हल्का फुल्का कार्यक्रमहरूमा चाहिँ होइन बसेर आउनु भएको छ। उहाँले गरेका अलिक गम्भीर प्रकृतिका अन्तर्क्रियाहरूमा पनि जुन राष्ट्रको चाहिँ गरिमा राख्नुपर्ने हो त्यो नराख्नु भएको टिप्पणी व्यापक भइरहेकै छ होइन। तर एकदमै माइनर झिना मसिना कार्यक्रममा अल्झिने कि होइन भ्रमण छोट्याएर हामी फर्केर आयौँ, चिन 9 दिने भ्रमणमा गयो होइन हाम्रो राष्ट्रसभाको 14 सदस्यीय टिम
होइन, तपाईँको त सभापति नै पक्राउ पर्ने भनेपछि फर्किनु भयो त्यो बेग्लै कुरा।
आयो, त्यो पनि तर परेको बेलामा त आउँदो रहेछौँ नि त होइन, हामी त सरकारको जिम्मेवारी थिएन।
तर सभापति भन्दा पनि देश यस्तो विपदमा परेको बेला पनि प्रधानमन्त्रीज्यूले सम्झिनु भएन अथवा फर्किनु भएन भन्ने चाहिँ
त्यो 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 एकदमै जगजाहेर छ त्यो टिप्पणी जुन समाजमा भइराखेको छ त्यसप्रति उहाँ संवेदनशील हुनु। तर कार्यवाहक प्रधानमन्त्री, अहिलेका गृहमन्त्री, अहिलेको संयन्त्र त्यो चलाउन नसक्नु चाहिँ देखिसक्यो। र मलाई लाग्छ सत्तारूढ पार्टीहरूले नै आलोचना गरिसकेका छन् होइन, सत्तारूढ पार्टीहरूले नै यो भएन भनेर हिजो डाक्टर शेखर कोइरालाको टिप्पणी पनि मैले सुनेको थिएँ होइन। त्यसैले यो
यसमा चाहिँ खास गरी कहाँनिर चुक्छ सरकार, अथवा मान्छेको भिजन नभएर चुक्छ, अथवा सरकारको रणनीति नभएर चुक्छ, अथवा चाहिँ क्याबिनेट नै त्यस्तै खालको बनेर चुक्छ?
नेतृत्व सबै it boils down to leadership, नेतृत्व नै हुँदो रहेछ क्या। संयन्त्र त आजको भोलि बढाउन सकिँदैन होइन, सेनाको, प्रहरीको, हाम्रो चाहिँ विपदमा लाग्ने साथीहरूको साधन स्रोत, बजेट त्यो हिजो जे थियो आज पनि त्यही हो। तर त्यसलाई परिचालन गर्ने भएको साधन स्रोतलाई पनि मोबिलाइज गर्न चाहिँ त्यो लिडरसिप चाहियो नि। अगाडि आएर the buck stops with me, म ड्राइभ गर्छु भनेर अगाडि नआएसम्म चाहिँ यो अगाडि बढ्दो रहेछ। त्यही भएर मैले त्यो 72को भूकम्पको उदाहरण दिएको क्या। त्यति बेला होइन ड्राइभ गरेर ब्युरोक्रेसीले पनि, राजनीतिक वृत्तले पनि, स्वयं प्रधानमन्त्री पनि फर्केर आएर ड्राइभ गर्नुभएको थियो।
मैले एउटा सानो कुरा जोडिहालेँ, तपाईँ योजना आयोगको सदस्यसम्म भएर बसिसक्नु भएको, एउटा आफूसँग उपाध्यक्ष भएर बसिसकेको मान्छे, एउटा अनुभव पनि छ तपाईँसँग।
उपाध्यक्ष,
हिजोदेखि एउटा कुराले चाहिँ निकै टिप्पणी पाइराखेको छ, निकै चर्चा पाइराखेको छ। त्यो कुरा भनेको चाहिँ तपाईँको यस्तो विपद हुँदाखेरि पनि सरकारका धेरै हेलिकप्टरहरू हुन्छन्, धेरै संयन्त्रहरू हुन्छन्, तर परिचालन गरिँदैन। त्यसको लागि एउटा कार्यदिशा बनाउने, अर्को गर्ने, मिटिङ गर्ने, दुनियाँ दिवाना गर्ने, तर मान्छेलाई ठ्याक्कै पर्दाखेरि चाहिँ परिचालन किन गरिँदैन भनेर चाहिँ धेरै यो एउटा हामी जनताको मासबाट प्रश्न उठिरहेको, यो चाहिँ किन अड्किन्छ?
त्यो एकदमै जायज हो, एकदमै जायज हो। अघि मैले भूकम्पको उदाहरण दिएको, त्यो त बरु अनुमान योग्य थिएन नि, यो समयमा भूकम्प आउँछ भन्ने थिएन नि होइन।
थिएन,
यो त हप्तौँदेखि पूर्वानुमान भएको विषय हो नि, पूर्वानुमान भएको सार्वजनिक रूपमा होइन, सबै वेदर फोरकास्टहरू, बे अफ बङ्गालमा के भइरहेछ, इन्डियन ओसनमा के भइरहेछ, सबै आकलन थियो क्या।
सार्वजनिक रूपमा भएको।
पूर्वानुमान हुँदा पनि तयारी गर्न नसकेको। त्यसैले यो मेन लिडरसिपको चाहिँ खड्को यहाँनिर भयो। त्यसले अघि मैले भने त्यो चारवटा अ क्या, असंवेदनशील पनि देखियो, अक्षम पनि देखियो होइन, र असफल पनि देखियो। र।